सम्पूर्ण साथीहरूमा नमस्कार। म कोरियन भाषा प्रशिक्षक महेश तिमिल्सेना। आज हामी हाम्रो कोरियन ल्याङ्ग्वेजको बेसिक क्लासतर्फको चाहिँ सिनो कोरियन नम्बर प्रयोग हुने अवस्थाहरू के के हुन् त्यसको बारेमा अध्ययन गर्नेछौँ। हामीले योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ सिनो कोरियन, ओरिजिनल कोरियनको बारेमा सबै पढिसक्यौँ। अब मैले त्यतिखेर के भनेको थिएँ त, सिनो कोरियनको आफ्नो विशेषता छ, यो प्रयोग हुने ठाउँ अलग छ, ओरिजिनल कोरियनको चाहिँ आफ्नो विशेषता छ, त्यो प्रयोग हुने ठाउँ अलग छ भनेको थिएँ। ल आज चाहिँ हामी सिनो कोरियन नम्बरलाई कहाँ कहाँ प्रयोग गरिने रहेछ त भन्ने विषयमा चाहिँ अध्ययन गरौँ है। ल मैले यसमा चट्ट लेखिदिएको छु, हेर्नु होला। ल एक नम्बर चाहिँ नेन, यसलाई भन्छ नेन, न प्लस य प्लस न। नेन भनेको वर्ष हो है, वर्ष। वर्षको समय अवधि गन्दाखेरि चाहिँ सिनो कोरियन नम्बर प्रयोग हुन्छ एक नम्बरमा। कसरी हुन्छ त? इल नेन, इल भनेको एक, नेन भनेको वर्ष, ई नेन, ई भनेको दुई, नेन भनेको वर्ष, 2 वर्ष, 1 वर्ष, 3 वर्ष, 4 वर्ष समय अवधि भन्दाखेरि चाहिँ प्रयोग हुने भयो है। ल अनि ई छन ई सिप्सा न्यन भनेको के हो त? 2024 साल भनेको हो। ई छन भनेको 2000, इसिप्सा भनेको के हो त? 24 हो। पछाडि नेन लगायो भने साल अथवा वर्ष। यो कस्तो साल? यो साल भन्नाले उमेर होइन, यो चाहिँ समय अवधि गन्दाखेरि चाहिँ सिनो कोरियन प्रयोग हुने हो। जस्तै यहाँनिर इलको ठाउँमा हाना भन्न मिलेन, इको ठाउँमा थु भन्न मिलेन है। हाना भनेको के हो त? हाम्रो ओरिजिनल कोरियन नम्बर हो। थु भनेको के हो त? ओरिजिनल कोरियन नम्बर हो। हामी चाहिँ सिनो कोरियन पढिराखेका छौँ। नेनमा जोड्दाखेरि चाहिँ सिनो कोरियन नम्बर इल ई सामसा ओ युकवाला चाहिँ जोडिने हो भन्ने कुरा चाहिँ पढ्दैछौँ है। ल यति बुझ्नु पर्यो। अब 2 नम्बर हेरौँ, गेवल भन्छ। यो के हो त? महिनाको अवधि गन्दाखेरि, यो चाहिँ वर्षको अवधि गन्दाखेरि, यो चाहिँ महिनाको अवधि गन्दाखेरि गेवल भनेको। साम गेवल भनेको 3 महिना, साम भनेको 3, गेवल भनेको महिना, ओ भनेको 5, गेवल भनेको महिना। 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना समय अवधि, महिनाको समय अवधि गन्दाखेरि के त सिनो कोरियन नम्बर प्रयोग गर्ने, त्यसलाई चाहिँ के भन्छ त? गेवल भन्छ। एउटा दाल भन्ने पनि छ, दाल भन्ने पनि महिनाको अवधि गन्दाखेरि नै गर्ने हो, तर दाल भन्ने हाम्रो चाहिँ ओरिजिनल कोरियन नम्बरमा प्रयोग हुन्छ, त्यो चाहिँ हामी पछि पढौँला। अहिलेको लागि न्यान भनेको चाहिँ वर्षको समय अवधि, गेवल भनेको महिनाको समय अवधि गन्दाखेरि इली सामसा ओ युग अर्थात् सिनो कोरियन नम्बर प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो। ल दुईटा भयो। 3 नम्बरमा छ वल। वल, यो वल भनेको के हो भन्दाखेरि 12 महिनाको नाम भन्दा अथवा गन्दा, यो चाहिँ महिनाको समय अवधि। जस्तै म यहाँ बस्न थालेको 3 महिना भयो है, म कोरियन भाषा अध्ययन गर्न थालेको 5 महिना भयो, यस्तो खालको समय अवधि भन्दाखेरि चाहिँ गेवल प्रयोग हुने हो। वल भनेको के हो त? 12 महिनाको नाम भन्दाखेरि प्रयोग हुने, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भन्दाखेरि चाहिँ वल प्रयोग हुने हो है। यहाँनिर इरोल, इरोल भनेको जनवरी, इल भनेको एक, वल भनेको के त? महिना। एक महिनालाई के भन्छ? जनवरी। यसरी बुझ्ने है। ई भनेको 2, वल भनेको महिना, ई वल भनेको फेब्रुअरी, साम भनेको 3, वल भनेको महिना, साम वल भनेको के त? मार्च, जनवरी, फेब्रुअरी, मार्च। त्यस्तै अप्रेललाई के होला त? साओल। त्यस्तै मेलाई ओओल है। ल यसरी नै हो। अनि अर्को ई छन ई सिप्सा न्यन खुवल भन्दाखेरि पनि यो परेको नि भयो। यो कस्तो त? ई छन ई सिप्सा न्यन भनेको 2024 भयो। हामीले यहाँ गरिसक्यौँ। ई छन ई सिप्सा न्यन 2024 यहाँबाट आएको ई छन ई सिप्सा न्यन। अनि योभन्दा पछि चाहिँ खुवल गरेँ है। खु भनेको नौौँ महिना, खु भनेको 9 हो, अनि वल भनेको महिना हो। नौौँ महिना के हो त? सेप्टेम्बर हो। 2024 को सेप्टेम्बर भन्दाखेरि कसरी भन्ने रहेछ? यी यसरी भन्ने, ई छन ई सिप्सा न्यन खुवल भनिन्छ है। ल 4 नम्बर हेरौँ, छु अथवा छुइल। छु अथवा छुइल भनेको हप्ता हो है। यसलाई चाहिँ छु पनि भन्न मिल्छ, छुइल पनि भन्न मिल्छ, हप्ता। अब हप्ताको समय अवधि गन्दाखेरि चाहिँ के त? यही सिनो कोरियन नम्बर परेको हुन्छ भन्नाले 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता भन्दाखेरि चाहिँ सिनो कोरियन नम्बर इली सामसा ओ वाला चाहिँ प्रयोग गर्ने, हाना दुल सेद नेद वाला ओरिजिनल कोरियन नम्बर प्रयोग हुँदैन। ल इल छु अथवा छुइल भनेको 1 हप्ता, ई छु अथवा छुइल भनेको 2 हप्ता, सामछु छुइल भनेको 3 हप्ता है। ल अब यतापट्टि हेरौँ।
इल है। यहाँनिर हामी चाहिँ यसरी बुझ्न सकिन्छ, क्रमशः गइराखेका छौँ। यो चाहिँ याद गर्न अलि सजिलो छ है। सबैभन्दा पहिला चाहिँ नेन गऱ्यौँ, वर्ष, वर्षभन्दा अलि तल्लो स्टेप के हुन्छ त? महिना है। त्योभन्दा यो र यो एउटै भयो, यो चाहिँ महिनाको अवधि, यो चाहिँ 12 महिनाको नाम। वर्षभन्दा पछि चाहिँ महिना आयो, महिनाभन्दा पछि के आउँछ त? हप्ता, हप्ताभन्दा पछि के आउँछ? दिन। ए है, दिन, दिन पनि यसमै पर्दो रहेछ। दिनभन्दा पछि आउनुपर्ने चाहिँ घन्टा हो है। घन्टा चाहिँ यसमा प्रयोग हुँदैन, घन्टा चाहिँ ओरिजिनल कोरियन नम्बरमा प्रयोग गर्ने। त्यसपछि चाहिँ मिनेट फेरि यसमै प्रयोग हुन्छ, सेकेन्ड पनि यसमै प्रयोग हुन्छ है। ल, अलिकति याद गर्न सजिलो छ, स्टेप बाई स्टेप गइरहेको छौँ हामी। ल, 5 नम्बरमा हेरौँ इल। इल भनेको गते पनि हो, दिन पनि हो है। गते अथवा दिन गन्दाखेरि चाहिँ के गर्ने त? सिनो कोरियन नम्बर प्रयोग गरिने हो। इरिल भनेको 1 गते, इल भनेको 1, इल भनेको गते, इरिल गरिन्छ उच्चारण। इरिल भनेको 1 गते अथवा 1 दिन भन्दाखेरि प्रयोग हुने हो। त्यस्तै साम इल, साम भनेको 3 हो, इल भनेको गते अथवा दिन। साम इल भनियो भने के त? 3 गते अथवा 3 दिनलाई पनि सामिल भनिन्छ भनेको हो। त्यस्तै ई छन इसिप्सा न्यन खुवल इसिफारिल भनेको छ। ल हेरौँ, ई छन इसिप्सा न्यन भनेको यो यहाँबाट लेखेको हामीले ई छन इसिप्सा न्यन भनेको 2024 साल है। खुवल भनेको नौौँ महिना, यहाँनिर खुवल भनेको नौौँ महिना अर्थात् सेप्टेम्बर महिना। इसिफाल भनेको कति हुन्छ त? 28। इसिफाल भनेको 28, पछाडि इल गऱ्यौँ है। 2024 सेप्टेम्बर 28 लेख्दाखेरि चाहिँ कसरी लेखिने भयो त? सबै सिनो कोरियन नम्बर प्रयोग भएर लेखिने भयो। ई छन इसिप्सा न्यन खुवल इसिफारिल हुने भयो। ल, त्यस्तै अब 6 नम्बरमा बुन, घन्टा अथवा सिगान भन्छ घन्टालाई। सिगान भन्दाखेरि चाहिँ ओरिजिनल कोरियनमा प्रयोग गर्ने भनेको छु मैले है। अब चाहिँ बुन मिनेट गर्दाखेरि सिप बुन भनेको 10 मिनट, सिप भनेको 10, बुन भनेको मिनट, इसिप बुन 20 मिनट, सामसिप बुन 30 मिनट, सासिप बुन 40 मिनट, यसरी नै बुन प्रयोग गर्दा भन्दाखेरि पनि सिनो कोरियन प्रयोग गरिने भयो। ल, त्योभन्दा तल के छ त? छो। छो भनेको सेकेन्ड है, छो भनेको सेकेन्ड हो। सेकेन्ड गर्दाखेरि पनि सिनो कोरियन नम्बर प्रयोग हुने भयो। इसिप छो भनेको 20 सेकेन्ड, इसिप भनेको 20, छो भनेको सेकेन्ड है। सामसिप छो भनेको सासिप छो है, सासिप छो भनेको चाहिँ 40 सेकेन्ड, सामसिप छो भनेको 30 सेकेन्ड। ल, त्यस्तै अब 8 नम्बर हेरौँ। यो सकिसकेपछि अब चाहिँ 8 नम्बर आयो। छुङ भन्छ। छुङ भनेको तलाहरू गन्दा, घरहरूको अपार्टमेन्टहरूको तला गन्दाखेरि पनि सिनो कोरियन नम्बर प्रयोग हुने भयो। जस्तै 2 तला भन्नु पर्यो भने के भन्ने त? ई छुङ भन्ने। ई भनेको 2 हो, छुङ भनेको तला। 3 तला भन्दाखेरि साम छुङ भन्ने, साम भनेको 3, छुङ भनेको तला। 4 तला भन्दाखेरि सा भनेको 4, छुङ भनेको तला, 4 तला चाहिँ सा छुङ भन्ने। अब छुङ भन्दाखेरि पनि सिनो कोरियन प्रयोग गर्नु पर्यो, ओरिजिनल कोरियन प्रयोग गर्न पाइएन। यहाँनिर चाहिँ थु भन्न पाइएन, अनि सेत भन्न पाइएन, नेत भन्न पाइएन। हामीले बुझ्नुपर्ने यति नै हो। र सिनो कोरियन नम्बर प्रयोग हुने अवस्थाहरू मोटामोटी हामीले चाहिँ 8वटा गऱ्यौँ, अनि 9बाट चाहिँ हामी एकछिनमा गर्नेछौँ है। तपाईँहरू चाहिँ यसलाई चट्ट स्क्रिनसट राख्नुहोला, अनि जसले गर्दाखेरि तपाईँहरूलाई पछि पढ्न र बुझ्न चाहिँ सहज हुन्छ। त्यसै गरी अब हाम्रो चाहिँ 9 नम्बरमा हेरौँ है। हो अथवा होसिल। हो होसिल भनेको कोठा नम्बर हो है। कोठा नम्बरहरू भन्दाखेरि पनि सिनो कोरियन नम्बर प्रयोग हुने भयो। जस्तै फेक ओ भनेको के हो त? 105 हो। फेक ओ भनेको 105 हो अथवा होसिल जे लेखे पनि एउटै हो। कोठा नम्बर 105 भन्दाखेरि फेक ओ हो अथवा होसिल भन्नु पर्यो है। त्यस्तै कोठा नम्बर 211 भन्दाखेरि 200लाई के भन्छ? इबेक भन्छ। इबेक 11लाई के भन्छ? सिब इल भन्छ। इबेक सिबिल भनेको 211 हो अथवा होसिल जे लेखे पनि एउटै हो। यो लेख्ने बित्तिकै के हुन्छ त? कोठा नम्बर 211 हुन्छ। सिनो कोरियन प्रयोग भइरहेको छ है। ल हेरौँ, 100 भन्दा माथि त हाम्रो ओरिजिनल कोरियन हुँदै हुँदैन, सिधै सिनो कोरियन नम्बर हो, त्यसरी पढेको थियौँ हामीले। ल, 10 नम्बरमा होसन, यो चाहिँ होसिल, यो चाहिँ होसन, होसन है। होसन भनेको रेलको लाइन नम्बर गन्दाखेरि है, रेलको लाइन गन्दाखेरि चाहिँ प्रयोग हुने भयो। जस्तै रेलको लाइन नम्बर 1 भन्दाखेरि इल होसन भन्ने भयो। इल भनेको 1, होसन भनेको लाइन नम्बर। रेलको लाइन नम्बर 2 भन्दाखेरि ई होसन भन्ने भयो। इल भनेको 1, ई भनेको 2 है। ई होसन भनेको चाहिँ 2 नम्बर लाइन भनेको रेलको लाइन भनेको हो। ल, त्यस्तै 11 नम्बर हेरौँ, ग्वा है। ग्वा भनेको पाठ नम्बर। किताबहरूको चाहिँ पाठ नम्बर गर्दाखेरि पनि सिनो कोरियन प्रयोग गर्नु पर्यो। जस्तै साम ग्वा भनेको पाठ नम्बर 3, साम भनेको 3, ग्वा भनेको पाठ नम्बर, सा ग्वा भनेको पाठ नम्बर 4, सा भनेको 4, ग्वा भनेको पाठ नम्बर।
त्यस्तै 12 नम्बर हेरौँ, फेजी अथवा चोक है। पेज नम्बरलाई भन्छ फेजी भन्छ, यो अङ्ग्रेजीबाट भनेको जस्तै छ है। हेरौँ, फेजी भनेको चाहिँ पेज नम्बर हो अथवा यसलाई चोक पनि भन्छ, कुरो एउटै हो। त्यो गन्दाखेरि पनि सिनो कोरियन प्रयोग गर्नु पर्यो। पार्ट नम्बर गन्दाखेरि पनि त्यही, पेज नम्बर गन्दाखेरि पनि त्यही है। जस्तै पेज नम्बर 210 भन्नु पर्यो रे भन्दाखेरि कसरी भन्ने त? इबेकसिप भनेको 210, फेजी अथवा चोक, इबेकसिप फेजी अथवा चोक भनेको 210 पेज नम्बर। त्यस्तै साम्बेक ओ भनेको के हो त? 305। साम्बेक भनेको 300, ओ भनेको 5, साम्बेक ओ भनेको 305, फेजी भनेको चाहिँ पेज नम्बर अथवा चोक भनेको पनि पेज नम्बर है। ल, त्यसै गरी 13 नम्बर हेरौँ, यसलाई चाहिँ खरी भनौँ है। खरी जोडिएको बाटो गन्दाखेरि पनि के त सिनो कोरियन नम्बर प्रयोग हुने भयो है। ल, उसरी चाहिँ यो खरी भनेको बाटो पनि हो। अब चाहिँ बाटो जोडिएको बाटो गन्दाखेरि जस्तै इक्जाम्पलको लागि हेरौँ, यो खरीको अगाडि ई लगायो, ई गरी, ई गरी भनेको दो बाटो, ई भनेको दुई, गरी भनेको बाटो, ई गरी हुने बित्तिकै दो बाटो भयो। त्यस्तै साम भनेको 3, सामको पछाडि खरी लगायो, साम गरी भनेको के त तीन कुने, त्रिबाटो पनि भन्छ है। साम भनेको 3, गरी भनेको बाटो, साम गरी भनेको के त तीन कुने। त्यस्तै सागरी भनेको चौबाटो, सा भनेको चार, गरी भनेको बाटो भयो, सागरी भनेको चौबाटो, चारवटा बाटो जोडिएको ठाउँलाई चाहिँ सागरी भनिने भयो, चौबाटो है। तीनवटा बाटो जोडिएको ठाउँलाई चाहिँ सामगरी भनिने भयो, दुईवटा बाटो जोडिएको ठाउँलाई इगरी भनिने भयो। ल, त्यस्तै 14 नम्बर होइ है। होइ भनेको नाटक अथवा चलचित्रको भागहरू गन्दाखेरि, नाटकहरू चलचित्रहरूको अथवा सिरियलहरूको भाग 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 गन्दाखेरि पनि सिनो कोरियन प्रयोग हुन्छ भनेर चाहिँ सिकाइएको हो। ल, जस्तै पहिलो भाग भन्दाखेरि इल होइ, दोस्रो भाग भन्दाखेरि ई होइ, दसौँ भाग भन्दाखेरि सिप होइ भन्नु पर्यो। इल भनेको पहिलो अथवा एक, ई भनेको दुई, सिप भनेको दसौँ भाग है। यहाँनिर चाहिँ हाना होइ भन्न मिलेन, हाना भनेको ओरिजिनल कोरियन नम्बर हो, थु भन्न मिलेन। यति हो सिक्नुपर्ने हामीले। इली सामसा ओ युग छिरवाला चाहिँ प्रयोग हुने भयो यिनीहरूमा। अब यतातिर हेरौँ 15 नम्बर बन है। बन, बन भनेको कर्म सङ्ख्या अथवा प्रश्न नम्बर गन्दाखेरि प्रयोग हुने भयो सिनो कोरियन नम्बरमा चाहिँ। बन भनेको एउटा पटक पनि हुन्छ, पटक है। यदि यो बनलाई चाहिँ पटकको रूपमा प्रयोग गर्दाखेरि त्यो यसमा आउँदैन, त्यो चाहिँ ओरिजिनल कोरियन नम्बरमा आउँछ, त्यो हामी पछि पढौँला। अहिलेको लागि बन भनेको कर्म सङ्ख्या अथवा प्रश्न नम्बर गन्दाखेरि प्रयोग यदि गर्न चाह्यौँ भने सिनो कोरियनमा चाहिँ प्रयोग गर्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ, इल बन भनेको कर्म सङ्ख्या एक, इल भनेको एक, बन भनेको कर्म सङ्ख्या, कर्म सङ्ख्या दुई भन्दाखेरि ई बन। त्यस्तै प्रश्न नम्बर 15 भन्नु पर्यो रे। सिप ओ बन भनेको चाहिँ 15 नम्बर, मुन्जे भनेको प्रश्न, यो मुन्जे भनेको प्रश्न हो है, प्रश्नलाई चाहिँ मुन्जे भन्छ। सिप ओ बन भनेको 15, अनि चाहिँ मुन्जे भनेको प्रश्न, प्रश्न नम्बर 15 भन्दाखेरि यो प्रश्न नम्बर 31 भन्दाखेरि सामसिप इल बन मुन्जे भन्नु पर्यो। सामसिप इल बन भनेको चाहिँ 31 नम्बर भनेको, सामसिप इल भनेको 31, बन भनेको नम्बर, मुन्जे भनेको प्रश्न है। त्यस्तै अब 16 नम्बर हेरौँ, इनबुन, इनबुन भनेको जनाको लागि, यो विशेष गरी खाना अर्डर गर्दाखेरि चाहिँ प्रयोग हुन्छ है। होटेलतिर चाहिँ खाना अर्डर गर्नु पर्यो, एकजनाको लागि खाना दिनुहोस्, दुईजनाको लागि खाना दिनुहोस् भन्दाखेरि प्रायः जसो चाहिँ इनबुन प्रयोग हुने हो, जनाको लागि भन्ने अर्थ हुन्छ। यतिखेर पनि के गर्ने त सिनो कोरियन प्रयोग गर्ने। जस्तै एकजनाको लागि भन्न मन लाग्यो भने के भन्ने त इल इनबुन भन्नु पर्यो। इल भनेको एक, इनबुन भनेको जनाको लागि। दुईजनाको लागि भन्नु पर्यो भने ई इनबुन भन्नु पर्यो, दुईजनाको लागि। त्यस्तै 17 नम्बर हेरौँ, मुगे, मुगे भनेको तौल हो है। तौल, तौल बताउँदाखेरि पनि सिनो कोरियन नम्बर प्रयोग गर्नु पर्यो, ओरिजिनल कोरियन प्रयोग गर्न पाइँदैन। जस्तै 60 किलोग्राम भन्नु पर्यो रे, युक्सिप खिल्लोग्राम है। युक्सिप भनेको 60 हो, खिल्लोगुरेम भनेको किलोग्राम हो है। अङ्ग्रेजीमा चाहिँ यो किलोग्राम जस्तै लेखेको, खिल्लोगुरेम भनेको किलोग्राम। त्यस्तै 70 किलोग्राम भन्न मन लाग्यो भने छिलसिप खिल्लोगुरेम भन्नु पर्यो है। यो अब यो मुगे भनेको चाहिँ तौल हो, यो किलोग्राम भनेको के हो त, यो चाहिँ तौलको एकाइ हो है। तौलको मुगेको युनिट अथवा एकाइ भएको कारणले युक्सिप किलोग्राम अथवा छिलसिप किलोग्राम लेखिएको हो। 18 नम्बर हेरौँ, खी है। खी लम्बाइ चौडाइ उचाइहरूको नाप बताउँदा अब कति छ लम्बाइ चौडाइ उचाइ यिनीहरू भन्दाखेरि पनि सिनो कोरियन नम्बर चाहिँ प्रयोग हुने भयो। खीको चाहिँ हाम्रो चाहिँ एकाइ के हो त सेन्टिमिटर हो भनेर बुझ्नु पर्यो है। यहाँनिर चाहिँ तौलको एकाइ चाहिँ किलोग्राम थियो। 60 किलो भन्दाखेरि चाहिँ युक्सिप किलोग्राम भन्यो, मुगे हो हुन चाहिँ तौल। त्यस्तै अब खीको एकाइ चाहिँ सेन्टिमिटर भनेर बुझ्नु पर्यो। जस्तै 120 सेन्टिमिटर भन्नु पर्यो भने के भन्ने त? फेगिसिप सेन्टिमिटर भन्नु पर्यो। सेन्टिमिटर भनेको सेन्टिमिटर है। अनि 317 सेन्टिमिटर भन्नु पर्यो भने साम्बेक सिप्छिल सेन्टिमिटर भन्नु पर्यो। 317लाई चाहिँ साम्बेक सिप्छिल भन्छ है सिनो कोरियनमा, अनि सेन्टिमिटर भनेको सेन्टिमिटर। ल, हाम्रो चाहिँ 18वटा भयो। अब चाहिँ ल यसको पनि स्क्रिनसट चाहिँ तपाईँहरू राख्नु होला है, पढ्न सजिलो हुन्छ। अब एक दुईवटा अरू छ, अनि चाहिँ हामी त्यो गरिसकेपछि सिनो कोरियन चाहिँ सकिनेछ। ल, यसै गरी अब 19 नम्बर हेरौँ, थोन है। थोन भनेको मुद्रा हो। अब यो मुद्राहरू गन्दाखेरि पनि सिनो कोरियन प्रयोग हुने भयो है। जस्तै डलरहरू गन्दाखेरि पनि प्रयोग हुने भयो, रुपियाँ पैसाहरू भन्दाखेरि पनि सिनो कोरियनमा भन्नु पर्यो। त्यस्तै अब कोरियन मुद्रा गन्दाखेरि पनि के त सिनो कोरियन प्रयोग गर्नु पर्यो। कोरियन मुद्राको एकाइ चाहिँ वोन हो। यो भनेको यो थोन भनेको मुद्रा हो। जस्तै हाम्रो नेपालको चाहिँ नेपाली पैसाको रुपियाँ पैसा भए जस्तै, अनि अमेरिकनको चाहिँ डलर भए जस्तै, अब कोरियन मुद्राको चाहिँ एकाइ चाहिँ के हो त? वोन हो भनेर बुझ्नु पर्यो है। त्यस्तै अब 120 वन भन्नु पर्यो भने कसरी भनिन्छ त? सिनो कोरियनमा भन्नु पर्यो फेक इसिप वन भन्नु पर्यो है। जस्तै हाम्रो 120 रुपियाँ भने जस्तै हो, कोरियनमा चाहिँ 120 वन भनेको है। वन भनेको हाम्रो चाहिँ रुपियाँ पैसा जस्तै जस्तै भनेर बुझौँ। ल, त्यस्तै 16,000 वन भन्नु पर्यो भने के भन्ने होला? मान युक्छन वन भन्नु पर्यो है। मान युक्छन भनेको के हो त? 16,000 हो, वनको वन। त्यस्तै 2,08,060 वन भन्नु पर्यो रे। अब के भन्ने? 2,08,060लाई कसरी भन्ने त भन्दाखेरि हामीले त्यो विस्तृत रूपमा 3-4वटा भिडियोमा पढिसकेका छौँ है। त्यो चाहिँ अगाडिको भिडियोहरू हेरेर आउनु होला। अब यो डाइरेक्टली बनाउन सक्नु भएन भने मजासँग भिडियो हेर्ने अनि बुझिन्छ। अब 2,08,060लाई हामीले कसरी बनाएको थियौँ त? इसिपमान फाल्छन युक्सिप भनेको के हो त? 2,08,060 हो है। अब पछाडि वन मात्रै थपिएको, अरू केही होइन। यहाँ पछाडि वन मात्रै थपिएको, यो बनाउन सिकेको छौँ। पछाडि वन थपियो भने के त? 2,08,060 वन कोरियन मुद्रा भनेको हो है। ल, त्यसै गरी अब 20 नम्बर हेरौँ, लिथ, रिथ भन्छ। रिथ भनेको लिटर है। लिटर गन्दाखेरि पनि के त? सिनो कोरियन प्रयोग गर्नु पर्यो। जस्तै 1 लिटर भन्दाखेरि इल लिथ, 2 लिटर भन्दाखेरि इ लिथ भन्नु पर्यो। इल भनेको 1, इ भनेको 2 है। त्यस्तै जस्तै इक्जाम्पलको लागि दुध 1 लिटर भन्नु पर्यो भने के भन्नु पर्यो त? उयु इल लिथ भन्नु पर्यो है। उयु भनेको दुध हो, इल भनेको 1, रिथ भनेको लिटर हो। ल, त्यस्तै अब लास्ट छ हाम्रो 21 नम्बर हेरौँ है। 21 नम्बर चाहिँ मैले यो अलि अरूभन्दा चाहिँ अलि डिफ्रेन्ट भएको कारणले गर्दाखेरि समग्रमा चाहिँ सबै एकैचोटि लेखिदिएको छु। 21 नम्बर चाहिँ हेर्नु होला राम्रोसँग। छन्वा बनो भनेको टेलिफोन नम्बर, खेजुवा बनो भनेको ब्याङ्क खाता नम्बर, उफेन बनो भनेको पोस्ट बक्स नम्बर, हुलाकको पोस्ट बक्स नम्बर है। त्यस्तै यक्कन बनो भनेको पासपोर्ट नम्बर, सिमिनगन बनो भनेको नागरिकता नम्बर, हिउदे छन्वा बनो भनेको चाहिँ मोबाइल नम्बर। यस्तो खालको नम्बरहरू चाहिँ के त भन्दाखेरि सिनो कोरियनमा भन्नुपर्छ। यस्तो खालको जति पनि नम्बरहरू छन्, अनि पासपोर्ट नम्बरहरू भयो, पोस्ट बक्स, ब्याङ्क खाता नम्बर, टेलिफोन नम्बर, नागरिकता नम्बर, अनि चाहिँ हाम्रो चाहिँ विदेशी परिचय पत्र भन्ने हुन्छ कोरिया गइसकेपछि बनाइने, त्यसको नम्बर, यस्तो खालको नम्बरहरू भन्दाखेरि के त सिनो कोरियन नम्बर प्रयोग गर्नु पर्यो। तर यिनीहरूमा डिफ्रेन्ट के छ भन्दाखेरि यहाँ लेखिदिएको छु, यस्तो नम्बरहरूलाई एक एक गरी उच्चारण गरिन्छ। यी खालका नम्बरहरूलाई के त एक एक गरेर उच्चारण गरिन्छ। अहिले म सिकाउँछु। अब यो ड्यास जस्तो यो ड्यास आयो भने फोन नम्बर, टेलिफोन नम्बरहरूमा चाहिँ ड्यास आउँछ। यसलाई चाहिँ थासी अथवा ए अथवा ए उच्चारण गरिन्छ। यसलाई चाहिँ यो यसरी झट्ट हेर्दाखेरि उही जस्तो छ, तर उच्चारण चाहिँ ए गरिन्छ है। बिस्तारै हामी पढौँला, उच्चारण गरिन्छ। अनि शून्यलाई चाहिँ यङ खोङ जुनसुकै भन्दा पनि हुन्छ यहाँनिर। अब हुन त यङ भन्ने चाहिँ सिनो कोरियन नम्बर हो, खोङ भन्ने चाहिँ ओरिजिनल कोरियन नम्बर हो भनेर पढेका थियौँ हामीले पढ्न चाहिँ है। अब हामीले चाहिँ सिनो कोरियन नम्बर प्रयोग हुने अवस्था पढिरहँदाखेरि खोङ कसरी भयो भन्ने कुरा उठ्न सक्छ, तर यस्तो खालको नम्बरहरूमा चाहिँ प्रयोग गर्न मिल्छ खोङ पनि है। ल हेरौँ, जस्तै कसैको टेलिफोन नम्बर 9766459246, यो फोन नम्बर के अरे मोबाइल नम्बर भन्नु पऱ्यो भने कसरी भनिन्छ भन्दाखेरि हामीले अहिले जसरी यो बनायौँ माथिको, जस्तै 2,08,060 वन बनाउँदाखेरि इसी मान फाल्छन् यसरी बनायौँ, यसरी भनिँदैन है। यहाँ चाहिँ एक एक अक्षर गरेर भन्नुपर्छ। जस्तै 9लाई खु भन्छ, 7लाई छिल, 6लाई युग, 6लाई युग, 4लाई सा, 5लाई ओ, 9लाई खु, 2लाई इ, 4लाई सा अनि 6लाई युग, एक एक गरेर उच्चारण गरिन्छ भनेको यस्तो नम्बरहरूलाई एक एक गरी उच्चारण गरिन्छ। ठिक छ। ल अर्को हेरौँ, जस्तै अब यो चाहिँ टेलिफोन नम्बर हेरौँ, 01 अनि ड्यास 521366 भन्ने छ। ल, यसलाई पनि सेम त्यही तरिकाले हो, एक एक गरेर उच्चारण गर्ने। जिरोलाई चाहिँ खोङ अथवा यङ जे लेखे पनि हुन्छ, शून्यलाई चाहिँ यङ अथवा खोङ जुनसुकै लेख्दा पनि हुन्छ यहाँनिर। यो चाहिँ एउटा अपवाद आयो है। ल, खोङ, एकलाई इल भन्यो इ। अब यस्तो खालको ड्यासलाई चाहिँ थासी पनि लेख्ने चलन छ। यो चाहिँ उही होइन, ए हो है, उच्चारण लेख्दाखेरि उही लेखे पनि ए ए, यो तिनवटा मध्ये जुनसुकै लेख्दा पनि हुन्छ। यो तिनवटा मध्ये जुनसुकै आयो भने पनि यो ड्यास हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो यहाँनिर। ल, यो ड्यासमा चाहिँ के लेखेँ त यहाँनिर मैले ए लेखेँ, खोङ इल ए, अनि पाँचलाई ओ, दुईलाई ई, एकलाई इल, तिनलाई साम, छलाई युक, छलाई युक, एक एक गरेर उच्चारण गरिन्छ। ल ल, त्यस्तै अब अर्को हाम्रो आयो। ल, यसलाई चाहिँ हामी खाता नम्बर मानौँ एकछिनको लागि है। ल, खाता नम्बर आउँदाखेरि पनि सेम त्यही तरिकाले उच्चारण गरिने हो है। दुईलाई के भन्यो त ई भन्यो, अनि चाहिँ शून्यलाई खोङ भन्यो, अनि तिनलाई साम भन्यो, पाँचलाई ओ भन्यो, सातलाई छिल भन्यो, छलाई युक भन्यो, दुईलाई ई भन्यो, छलाई युक भन्यो, सातलाई छिल भन्यो, आठलाई फाल भन्यो, एक एक गरेर उच्चारण गऱ्यौँ। ल, यिनीहरू मैले चाहिँ सरसर्ती इक्जाम्पलहरू लेखिदिएको छु, तपाईँहरू चाहिँ मिलाएर बुझ्नु होला। ल, त्यस्तै तिनलाई साम भन्यो, सातलाई छिल भन्यो, अब आयो ड्यास है। यी थासी लगाएँ मैले, यहाँनिर थासी लगाएको थिएँ, यहाँनिर ए लगाएको थिएँ, जुन लगाउँदा पनि हुन्छ, अर्थ एउटै हो है। थासी ऊ यहाँ मैले लेखिदिएको छु, यो साम छिल, अनि चाहिँ ड्यास भनेको थासी, अनि दुई भनेको ई, पाँचलाई ओ, अनि छलाई युक, सातलाई छिल, अनि फेरि ड्यास आयो, ड्यासलाई फेरि थासी भनेको छ है। यो थासी भनेको फेरि भन्ने पनि अर्थ लाग्छ, फेरि अझै अझै भन्ने अर्थ लाग्छ, त्यसरी पनि आएको हो। ल, त्यस्तै अनि चारलाई सा, अनि चाहिँ छलाई युक, अनि चाहिँ दुईलाई ई। यस्तो खालको यो जुन 21 नम्बर हामीले पढ्यौँ है, छ सातवटा सँगै राखेर यस्तो खालको नम्बरहरू आउँदाखेरि के गर्ने त एक एक गरेर चाहिँ उच्चारण गर्ने, एक एक गरेर उच्चारण गर्ने, यसरी चाहिँ नबनाउने माथिको जसरी। अनि अर्को कुरा चाहिँ ड्यासलाई चाहिँ थासी ए ए उच्चारण गरिन्छ भनेर बुझ्ने, र शून्यलाई चाहिँ शून्य चाहिँ यहाँनिर अपवाद आयो, एङ अथवा खोङ जुनसुकै प्रयोग गर्दा पनि हुन्छ भनेर बुझ्नु पर्यो है। साथीहरू, अब चाहिँ हामीले सिनो कोरियन नम्बर कहाँ कहाँ कसरी प्रयोग हुँदो रहेछ भनेर चाहिँ सरसर्ती पढ्यौँ। मोटामोटी यति नै हो। हामीहरूले चाहिँ अब मोटामोटी यत्तिकै मात्रै थाहा पायो भने पनि पुग्छ है। अब योभन्दा माथि पढ्न थाल्यो भने त धेरै छ है। मोटामोटी मेन कुराहरू चाहिँ मैले पढाइदिएको छु, यति चाहिँ बुझ्यो भने चाहिँ हामीलाई इनफ हुन्छ। ल, सिनो कोरियन नम्बर प्रयोग हुने अवस्थाहरू चाहिँ हामीले चाहिँ पढेर सक्यौँ। अब अर्को भिडियोमा हामी चाहिँ ओरिजिनल कोरियन नम्बर चाहिँ कहाँ कहाँ प्रयोग हुँदो रहेछ त भनेर विस्तृत रूपमा चाहिँ अध्ययन गर्नेछौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।